Mercy. First of all, I praise God for this time.
सर्वप्रथम म परमेश्वरलाई महिमा प्रशंसा दिनेछु यो समयको लागि।
It's always a joy, privilege, and an honor
अनि यो चाहिँ एउटा एकदमै अति नै असल कुरा हो अनि एउटा आदरणीय कुरा हो
to stand in front of God's children to share from His Word.
अनि परमेश्वरले चुन्नुभएका जनहरूको अगाडि उभिएर बोल्नुको लागि।
Time flies so fast. It has already 22 days since we arrived here.
अनि समय चाहिँ एकदमै धेरै छिटो गइरहेको छ। अनि आजको दिनमा चाहिँ 22 दिन भयो हामीहरू यहाँनिर आएको।
Honestly, we have been enjoying every moment with you all.
अनि साँच्चै नै भन्ने हो भने चाहिँ अनि हामीले जति पनि समयहरू बिताएका छौँ, त्यो समयहरू चाहिँ हामी एकदमै धेरै रमाइलो तरिकाले हामीले बिताइरहेका छौँ त्यसलाई।
Every prayer program, every worship program, or every fellowship together.
अनि हरेक प्रार्थनाहरू, हरेक आराधना सङ्गतिहरूदेखि लिएर हरेक सङ्गतिहरूमा चाहिँ हामी आनन्दित छौँ।
By God's grace, we three of us, we remain healthy so far.
अनि परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि आजको दिनसम्म हामी सुरक्षित अनि स्वस्थ नै छौँ।
And with your love and prayer, we did not receive any troubling news from our families back home in India.
अनि तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि पनि हामीले हाम्रो परिवारबाट कुनै पनि एउटा दुःखको कुराहरू अथवा कुनै पनि अप्ठ्यारोपनका कुराहरूको बारेमा हामीले सुनेका छैनौँ।
I also like to express heartfelt thank you to all the people here
म तपाईँहरू यहाँनिर उपस्थित हुनुभएका सम्पूर्णमा हृदयदेखि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
for your prayers, for your love, support, generous.
अनि तपाईँहरूको प्रार्थना, तपाईँहरूको प्रेम अनि तपाईँहरूको हरेक तपाईँहरूले देखाउनु भएको हरेक कुराहरूको निम्ति।
Through vegetables, local rice, even with financial help.
अनि तपाईँहरूले हरेक कुराहरूबाट हामीलाई सहयोग गर्नुभएको छ, आर्थिक कुराहरूदेखि लिएर भौतिक कुराहरूदेखि सहयोग गर्नुभएको लागि धन्यवाद।
We may not give you anything in return, but may the Lord bless each of you abundantly.
अनि हामीहरूको तर्फबाट हामीले दिन सक्ने केही नभए तापनि तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।
I will go with my sermon now.
म वचनतर्फ जानेछु।
This morning, the passage is from the book of Exodus, Exodus chapter 14, verse 13 and 14.
अनि आजको बिहानी चाहिँ हामीले हेर्न लागेको वचनको खण्ड रहेको छ प्रस्थानको पुस्तक 14को 13 र 14लाई।
We all know that the book of Exodus tells us how God delivered the Israelites from slavery in Egypt.
अनि हामी यो प्रस्थानको पुस्तकबाट हामी देख्न सक्छौँ कि परमेश्वरले मोशाद्वारा चाहिँ कसरी इजरायलीहरूलाई मिश्रहरूको देशबाट चाहिँ एउटा छुटकारा गर्नुभएको कुराहरू हामी देख्न सक्दछौँ।
We also know that God used Moses to lead his people.
अनि हामी देख्न सक्छौँ कि परमेश्वरले चाहिँ मोशालाई आफ्नो जातिहरूलाई त्यो ठाउँबाट निकाल्नको लागि चाहिँ उहाँले के गर्नुभयो त, मोशालाई चाहिँ चुन्नुभयो अथवा बोलाउनु भयो।
Moses led his people out of bondage after 400 years of suffering.
अनि मोशाले चाहिँ आफ्नो जाति इजरायली जातिहरूलाई चाहिँ त्यो जुन उनीहरू बन्धनमा परेका थियो, त्यो बेला 400 वर्षसम्म उनीहरूले गरेका दुःख कष्टबाट चाहिँ मोशाले चाहिँ के गरेछ त, इजरायलीहरूलाई निकालेर ल्याएको कुराहरू हामी देख्न सक्दछौँ।
And let us remember the 10 plagues.
अनि हामीहरू याद गर्नु कि 10 विपत्तिहरूलाई हामी याद गर्दाखेरि।
Now, after the 10 plagues, Pharaoh finally allowed Israelites to leave Egypt.
अनि 10वटा विपत्तिपछि चाहिँ राजा फारोले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उसले चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट जान दिएको छ।
But soon he changed his mind and chased the Israelites with powerful army.
अनि तर त्यो गरे तापनि, गरिसकेपछि पनि फेरि उसले आफ्नो के त मनलाई चाहिँ परिवर्तन गरेर चाहिँ के गरेको छ त, फेरि पनि इजरायलीहरूलाई खेदो गर्नको लागि चाहिँ उसले आफ्नो सेनाहरूलाई भनेको कुराहरू छ।
Now just imagine the picture. Now the Israelites were trapped.
अनि हामी त्यसलाई एउटा चित्रलाई हामी यसरी हामी दिमागमा याद गरौँ कि अब चाहिँ के त इजरायलीहरू चाहिँ के भएको छ त, एउटा पासोमा परेको जस्तै भएको छ।
Now in front of them there was a Red Sea.
अनि उनीहरूको अगाडि चाहिँ एउटा लाल समुद्र छ।
And behind them there was Egyptian army following them.
अनि पछाडिपट्टि चाहिँ एउटा मिश्रहरूको सेनाहरूले चाहिँ उनीहरूलाई के त पछ्याइरहेको छ।
And around them there was fear and confusion.
अनि त्यसको बिचमा चाहिँ एकदमै डर अनि त्यसपछि एकदमै अनमोलका कुराहरू भएको छ।
Now the Israelites become afraid and they panic and started complaining to Moses.
अनि त्यसपछि चाहिँ इजरायलीहरू चाहिँ आत्तिन थालेको छ। अत्तालिन थालेपछि चाहिँ उनीहरूले मोसालाई चाहिँ एउटा गनगन गर्न थालेको कुराहरू हामी पाउँदछौँ।
We can see in the preceding verse, Exodus chapter 14, chapter 11 and 12. Yeah.
अनि हामी प्रस्थानको 14को 11 र 12मा हामी त्यहाँनिर हेर्न सक्दछौँ। म तपाईँहरूको निम्ति अध्ययन गरिदिनेछु। प्रस्थान 14को 11 र 12लाई हामी हेर्नेछौँ। तिनीहरूले मोसालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल हुने थियो।
Here we can clearly see that the Israelites were complaining to Moses.
अनि हामी यहाँनिर देख्न सक्छौँ कि इजरायलीहरूले चाहिँ मोसासँग गनगन गरिरहेको छ।
And in verse 13 and 14, Moses spoke this.
अनि 13 र 14 पदमा हामीले मोसाले बोलेका कुराहरूलाई हामी देख्न सक्दछौँ।
Moses spoke these powerful words and reassured them.
अनि मोसाले चाहिँ एकदमै यो शक्तिशाली शब्दहरू बोलेको छ। अनि उनीलाई चाहिँ यो इजरायलीहरूलाई चाहिँ यो दिलासा दिएको छ कि
And let's see Exodus chapter 14, verse 13 and 14.
अनि हामी प्रस्थानको पुस्तककै 14को 13 र 14 पदलाई हामी हेर्नेछौँ।
And I will read for all of us.
म तपाईँहरूको निम्ति अध्ययन गरिदिनेछु।
And Moses said to the people, "Fear not, stand firm and see the salvation of the Lord, which he will work for you today. For the Egyptians whom you see today, you shall never see again. The Lord will fight for you, and you will have only to be silent." Amen.
म अध्ययन गरिदिन्छु तपाईँहरूको निम्ति। मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर रहो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। आमेन।
That's how Moses replied to Israelites and reassures them.
अनि यही प्रकारले यसरी चाहिँ मोसाले चाहिँ इजरायलीहरूलाई उत्तर दिएको छ र उनीहरूलाई दिलासा दिएको छ।
And with this, I have titled my sermon as "When You Cannot See a Way, God Will Make a Way."
अनि यसलाई नै लिएर मैले त आजको वचनको शीर्षक राखेको छु कि जब हामी कुनै कुराहरू हामी कुनै एउटा बाटो हामी देख्दैनौँ, त्यति बेला चाहिँ परमेश्वरले त्यो बाटो चाहिँ हामीलाई देखाउनुहुनेछ।
In verse 13, yeah, chapter 14, verse 13, Moses first addressed their fear.
अनि प्रस्थान 14को 13मा हामीले हेऱ्यौँ भने मोसाले चाहिँ उनीहरूको डरलाई देखाएको कुराहरू त्यहाँनिर हामी पाउँदछौँ।
As human, fear was natural and fear is natural.
अनि आज हामी मानिस भएको कारणले गर्दाखेरि डर चाहिँ एकदमै धेरै सामान्य हो। अनि डर चाहिँ त्यो प्राकृतिक रूपमा पनि हुने कुरा हो।
Because the situations look hopeless.
अनि किनभने त्यहाँ त्यो बेलाको समय अवस्था चाहिँ एकदमै धेरै आशारहित भएको थियो।
Humanly speaking, Israel had no escape.
अनि त्यो समयमा हामी हेर्ने हो भने चाहिँ इजरायलीहरूको लागि चाहिँ कहीँ पनि एउटा जाने एउटा ठाउँ थिएन।
Yet God's people are repeatedly commanded in Scripture.
अनि तर परमेश्वरको छोराछोरीहरूलाई हाम्रो वचनले निरन्तर हामीलाई भनिरहँदछ।
Because God Himself is present and sovereign.
अनि परमेश्वर नै के हुनुहुन्छ त, उहाँ चाहिँ सबै ठाउँमा उहाँ उपस्थित हुनुहुन्छ र सबै कुराको त्यसलाई कन्ट्रोल गर्न सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ।
Yes, God is always present and sovereign, but this does not mean that believers never, never feel afraid.
अनि तर यो हुँदा हुँदै पनि यसको मतलब यो होइन कि विश्वासीहरू चाहिँ डराउँदैनन् भन्ने कुरा चाहिँ होइन।
It means that they are called not to be ruled by fear. It means that they are called not to be ruled by fear.
अनि तर यसको मतलब चाहिँ यो हो कि विश्वासीहरू चाहिँ एउटा डरको कुराले चाहिँ एउटा त्यसले शासक गर्नको लागि बोलाएको चाहिँ होइन।
Because fear focus on the size of the problem, but faith focus on the greatness of God.
अनि डरले चाहिँ आज समस्याको कुरालाई बेसी केन्द्रित गर्छ भने तर विश्वासले चाहिँ परमेश्वरको असल कुरालाई चाहिँ कुरामा चाहिँ केन्द्रित गर्ने हुने गर्दछ।
Yeah, of course, the Israelites was afraid. They were fear because Pharaoh army was strong.
अनि त्यो बेलाको समयमा इजरायलीहरू डराएका थिए, आत्तिएका थिए, किनभने फारोको सेना चाहिँ एकदमै धेरै बलवान थियो।
They had no weapons to fight against Egyptians.
अनि उनीहरूसँग कुनै हात हतियार पनि थिएन एउटा मिश्री देशहरू, मिश्रीहरूसँग लड्नको लागि।
For Israelites, that looked certain in that situation. That looked certain.
अनि त्यो समयमा चाहिँ उनीहरूको लागि चाहिँ केही पनि थिएन, त्यही कुराहरू मात्रै सीमित थियो त्यो समयमा।
Let us see fear in today's world.
अनि अब हामी हेर्नेछौँ, डरलाई चाहिँ हामी अहिलेको समयलाई लिएर हामी हेर्नेछौँ।
I believe every one of us here faces Red Sea moments in life.
अनि मलाई लाग्छ कि यहाँनिर भएका हामी जति पनि विश्वासीहरू छौँ, हामीले कहीँ न कहीँ के त हाम्रो जीवनमा त्यो लाल समुद्रलाई हामीले भोगेका छौँ अथवा फेस गरेका छौँ।
Problems we cannot solve.
अनि समस्याहरू जुन चाहिँ हामीले त्यसको समाधान हामीले गर्न सकेका छैनौँ।
Fear about the future.
अनि भविष्यको बारेमा डर।
Financial problems.
अनि आर्थिक कुराहरूको समस्या।
Family struggles.
अनि परिवारको समस्याहरू।
Sickness and also spiritual battles.
अनि रोग बिमारदेखि लिएर आत्मिक लडाइँहरू।
Anxiety and depression.
अनि एकदमै धेरै सोच र त्यो एकदम धेरै ओभर थिङ्किङका कुराहरू।
We all face different kinds of fear in our life.
अनि हामी हाम्रो जीवनमा विभिन्न किसिमका डरहरूलाई त्यसमा चाहिँ हामीहरू फेस गर्ने गर्दछौँ।
It's okay, you are doing so fine. And all that fears control our lives.
अनि त्यही डरहरूले चाहिँ हाम्रो जीवनलाई नियन्त्रण गरिरहेको हुँदछ।
But our God always remind us that
तर परमेश्वरले हामीलाई यो याद दिलाउनुहुन्छ कि
fear not.
नडराऊ।
In Isaiah 41 verse 10,
हामी यशैयाको पुस्तकमा यशैया 41:10मा हामीले त्यहाँनिर हेऱ्यौँ भने,
Fear not, for I am with you. Be not dismayed, for I am your God. I will strengthen you. I will help you. I will uphold you with my righteous right hand. Amen. Isaiah chapter 41.
यहाँ त यसरी लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन।
So God is reminding us to fear not in Scripture, but then why should we fear?
अनि परमेश्वरको वचनले हामीलाई नडराउ भनेर वचनमा हामीलाई याद दिलाइरहेको छ भने तर हामी किन चाहिँ डराइराखेका हुँदछौँ त?
We should not fear because God is in control. We should fear not.
अनि हामी चाहिँ डराउनु हुँदैन किनभने परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ।
We should fear not because God knows the situation.
अनि हामीहरू कहिले पनि डराउनु हुँदैन किनभने परमेश्वरलाई चाहिँ सबै अवस्थाहरू र परिस्थितिहरू थाहा छ।
And because God is greater than the problems.
अनि किनकि परमेश्वर चाहिँ त्यो समस्याहरूभन्दा महान अनि ठुलो हुनुहुन्छ।
And God will never abandon His people.
अनि परमेश्वरले चाहिँ आफ्नो जातिहरूलाई चाहिँ कहिले पनि छोड्नु हुने छैन।
In life, when fear comes, we panic, we are confused of what to do.
अनि जब हाम्रो जीवनमा चाहिँ समस्याहरू आउने गर्दछ, त्यति बेला हामीहरू आत्तिने गर्दछौँ अनि हामीलाई थाहा हुँदैन कि हामी के गर्ने हो भनेर।
Sometimes we give up because we have less faith in God.
अनि कहिलेकाहीँ हामी हार खाँदछौँ किनभने हामीहरू परमेश्वरप्रतिको हाम्रो विश्वास चाहिँ कम्ती भएर गएको हुँदछ।
But I want to say that instead of panicking, instead of giving up,
अनि म तपाईँहरूलाई भन्न चाहन्छु कि अत्तालिनुभन्दा र हार खानुभन्दा पनि
why not trust in God and have faith in God?
अनि किन हामी परमेश्वरमा चाहिँ के त एउटा विश्वास गरौँ अनि परमेश्वरमाथि चाहिँ भरोसा गरौँ।
A child may fear a storm. Not a child, every one of us here fear a storm.
अनि हामीहरू एउटा कुनै पनि हुरी बतासहरू आउँदै गर्दा हामीहरू डराउने गर्दछौँ।
But when the father holds the child's hand,
तर जब हामी एउटा सानो बच्चालाई हेर्दछौँ, जब उसलाई हुरी बतास आउँदै गर्दाखेरि, डराउँदै गर्दाखेरि चाहिँ जब उसको बुवाले उसको हातलाई पक्र्दछ,
we feel peace and comfort in our hearts.
अनि त्यति बेला चाहिँ उसले आफ्नो हृदयमा चाहिँ शान्त अनि आनन्दको कुराहरूलाई महसुस गर्ने गर्दछ।
We feel safe.
अनि त्यसै गरी हामी पनि के त, त्यो कुराहरूलाई महसुस गर्दछौँ र हामीहरू पनि एउटा आफैमा सुरक्षित हामी महसुस गर्ने गर्दछौँ।
In the same way, our Lord God presence give us peace in life storm.
अनि त्यसै गरी नै परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ शान्ति अनि आनन्दहरू दिनुहुनेछ।
In the second, I mean, in the verse 13, Moses also said, stand firm.
अनि हामी त्यही प्रस्थानकै पुस्तकको 14:13 हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हामी पाउँछौँ कि तिमीहरू स्थिर रहो भनेर भनेको छ मोसाले।
He means to say standing firm. He doesn't mean to stand still or be lazy.
अनि यसको मतलब यो होइन कि तिमीहरू एकै ठाउँमा उभिराख अथवा अल्छी भएर उभिराख भन्ने चाहिँ होइन।
He means to remain calm and trust God instead of striving in unbelief or panicking.
अनि यसको मतलब चाहिँ कि परमेश्वरमाथि चाहिँ भरोसा राखेर एकदम शान्ति अनि आनन्दमा रहेर चाहिँ परमेश्वरमाथि भरोसा राख्नु भन्ने बुझाउँदछ।
In life, when we feel insecure, when we feel panic, or when we feel trapped,
अनि जब हाम्रो जीवनमा हामी अत्तालिन्छौँ, आफैमा हामी डरका कुराहरू हुने गर्दछ,
we wanted to run, we wanted to surrender, just like the Israelites wanted to run, surrender, or come back to Israelites. Oh, no, Egypt, yeah.
अनि हामीहरू के त त्यो हुँदै गर्दाखेरि हामी भाग्न चाहँदछौँ, हामी आफैमा हार खाने कुराहरू हामी स्वीकार्ने गर्दछौँ। जसरी इजरायलीहरूले चाहिँ त्यही कुराहरू गरेको थियो, भाग्न खोज्दै थियो, उनीहरू फर्केर फेरि पनि कहाँ त मिश्रमै जानको लागि उनीहरू तयार हुँदै थियो।
Here Moses was teaching the Israelites to stand still and depend on God.
अनि यहाँनिर चाहिँ मोसाले इजरायलीहरूलाई भन्दछ कि तिमीहरू चाहिँ के हो त, एकदमै परमेश्वरमा चाहिँ तिमीहरू भरोसा राख।
He was teaching dependence on God.
अनि मोसाले चाहिँ परमेश्वरमाथि भरोसा राख्ने कुराहरूलाई सिकाउँदैछ यो समयमा।
Sometimes God allows in our situation where our strength fails,
अनि हामी त्यो अवस्थामा हामी पुग्ने गर्दछौँ जब चाहिँ हाम्रो त्यो बलहरू चाहिँ के हुने गर्दछ त, हराएर जाने गर्दछ।
so that His power may be clearly seen.
अनि त्यो समयमा चाहिँ त्यो हराएर जाँदै गर्दाखेरि चाहिँ परमेश्वरको शक्ति चाहिँ हाम्रो जीवनमा देखाउनका लागि परमेश्वरले हामीलाई त्यो अवस्था भएर पनि जान दिनुहुँदछ।
So what do we do?
अनि हामी के गर्ने त त्यति बेला?
We must learn to wait upon God patiently,
अनि हामीहरूले चाहिँ परमेश्वरमा चाहिँ एउटा धैर्यतापूर्वक अनि रहेर चाहिँ पर्खिन चाहिँ आवश्यक छ।
because God will always fight battles that human effort cannot be solved.
अनि परमेश्वर चाहिँ हरेक लडाइँहरू चाहिँ उहाँले चाहिँ हाम्रो निम्ति लडाइँहरू लड्नुहुनेछ, जुन चाहिँ हामी मानिसहरूले चाहिँ त्यो कुराहरू चाहिँ कहिले पनि हामी लड्न सक्दैनौँ अनि त्यो कुराहरूलाई समाधान गर्न सक्दैनौँ।
I want all of us to remember that God's fight for His people.
अनि म तपाईँहरू सबैजनालाई यो याद दिलाउन चाहन्छु कि परमेश्वरले चाहिँ अनि उहाँको मानिसहरूको निम्ति, उहाँको जातिको निम्ति चाहिँ लडाइँ लड्नुहुन्छ।
God loves and cares us so much, no matter which background we come from.
अनि परमेश्वरले चाहिँ हामीलाई वास्ता, धेरै वास्ता गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ। चाहे हामी जस्तोसुकै पृष्ठभूमिबाट आए तापनि उहाँले हामीलाई प्रेम अनि वास्ता गर्नुहुन्छ।
Which color of skin we have.
अनि हाम्रो छालाको रङहरू जस्तै भए तापनि
God cares for us.
अनि परमेश्वरले चाहिँ हामीलाई हाम्रो वास्ता गर्नुहुन्छ।
He is the same God who parted the Red Sea for the Israelites.
अनि उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले चाहिँ इजरायलीहरूको निम्ति त्यो लाल समुद्रलाई चाहिँ उहाँले दुई भागमा गर्नुभएको थियो।
So as believers, all we have to do is faith in God, obey Him.
अनि हामी विश्वासीहरू भएको कारणले गर्दा आज हाम्रो काम भनेको चाहिँ उहाँमा विश्वास गर्नु हो र उहाँको कुराहरूलाई, उहाँको आज्ञाहरूलाई पालन गर्नु पनि हो।
We should always remember in our hearts that the victory, the success is God's work, not mine or not yours.
अनि हामीले जहिले पनि यो आफैमा हामीले यो याद हुनुपर्दछ कि जति पनि विजय हामीले पाएका विजयहरू छन्, जितेका कुराहरू छन्, त्यो चाहिँ हाम्रो मानिसहरूको शक्तिले होइन, तर त्यो चाहिँ परमेश्वरले दिनुभएको विजय हो।
And as believers, we have our own responsibilities and purpose.
अनि आज हामी हाम्रो विश्वासी भएको कारणले गर्दाखेरि हाम्रो आफ्नो जिम्मेवारीहरू छ, हाम्रो आफ्नो उद्देश्यहरू छ।
As believers, we know what to do, what not to do.
अनि विश्वासी भएको कारणले गर्दाखेरि हामीलाई थाहा छ कि हामीले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने बारेमा।
And let our duties and divine power work together.
अनि यो पनि थाहा छ कि हाम्रो कामहरू चाहिँ के त एउटा गर्नुपर्ने कुराहरू पनि हामीलाई थाहा हुँदछ।
Continuation of verse 13, Moses also said, "See the salvation of the Lord."
अनि त्यही हामी प्रस्थानकै पुस्तकको 13 पदमा हामी हेऱ्यौँ भने त्यहाँनिर हामी देख्न सक्दछौँ कि अनि यहाँनिर भने चाहिँ परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर।
So this points beyond physical deliverance to spiritual through Jesus Christ.
अनि यो एउटा शब्द चाहिँ एउटा मानिसहरूको सोचभन्दा चाहिँ के छ त, एउटा माथिको कुराहरू चाहिँ छ।
And the salvation which Moses is speaking there would come entirely from God.
अनि जुन एउटा छुटकाराको अनि मुक्तिको विषयमा यहाँनिर मोशाले भन्दैछ, त्यो चाहिँ परमेश्वरबाट मात्रै आउने गर्दछ।
I want to remind all of us that humanity cannot save itself from sin.
अनि म तपाईँहरूलाई यो याद दिलाउन चाहन्छु कि मानिसहरू आफैले चाहिँ पापबाट चाहिँ बच्न, मानिसहरू आफै पापबाट चाहिँ बच्न सक्दैन।
And salvation is God's work by grace.
अनि छुटकारा चाहिँ परमेश्वरबाट हो, अनि जो चाहिँ अनुग्रहबाट चाहिँ छुटकारा चाहिँ आउने गर्दछ।
And here, the last sentence, "The Egyptians whom you see today, you shall never see again."
अनि यहाँनिर हामी अन्तिम लाइनमा हामी हेऱ्यौँ भने यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ।
Here, God is showing His power, His victory. You see that after crossing the Red Sea,
अनि यहाँनिर चाहिँ परमेश्वरले आफ्नो विजयलाई अनि आफ्नो शक्तिलाई चाहिँ देखाउँदै हुनुहुन्छ, जब के त एउटा त्यो लाल समुद्र कटिसकेपछि चाहिँ।
Egyptian army was completely destroyed.
अनि मिश्रको जो सेनाहरू चाहिँ नष्ट भइसकेका थिए।
We can also see that God's deliverance is decisive and complete.
अनि परमेश्वरको त्यो उहाँले दिनुहुने छुटकारा चाहिँ सबैभन्दा, के अरे, उहाँले दिनुहुने छुटकारा चाहिँ एकदमै धेरै एउटा
Complete. Complete.
त्यो छुटकारा चाहिँ
Okay. And for believers, that this act, this symbolizes Christ's victory over sin, Satan, and death.
अनि यहाँनिर चाहिँ हामी देख्न सक्छौँ कि ख्रीष्टले गर्नुभएको विजय चाहिँ सबै कुराहरूभन्दा चाहिँ के छ त, सबै कुराहरूभन्दा माथि छ।
Dear friends, dear family,
अनि प्रिय मित्रहरू अनि परिवारहरू,
When we are trapped,
जब हामीहरू एउटा पासोमा हामी पर्दछौँ,
fear is natural.
अनि डर चाहिँ सामान्य यानि कि प्राकृतिक कुरा हो।
But God calls us to trust and move forward.
अन्त परमेश्वरले चाहिँ हामीलाई बोलाउनु हुँदछ अनि अगाडि बढिरहनको लागि उहाँले हामीलाई बोलाउनु हुँदछ।
So let us have faith in God, even in the times of hardship.
अनि त्यही कारणले गर्दाखेरि परमेश्वरमा हामी भरोसा राखौँ। हाम्रो जीवनमा जस्तोसुकै गाह्रो परिस्थिति हुँदाखेरि पनि।
Sometimes we feel, we struggle. Our anxiety, our depressions let us not to come closer to God, but we went astray from God.
अनि त्यही हाम्रो सोचाइहरूले, त्यही डिप्रेसनका कुराहरूले अनि त्यो अत्तालिएका कुराहरूले चाहिँ हामीलाई परमेश्वरदेखि चाहिँ टाढा लगिरहेको हुँदछ।
We think that there's no way out, like we don't have, like because we have less faith.
अनि हामीसँग विश्वास कम्ती भएको कारणले गर्दाखेरि हामीलाई लाग्ने गर्दछ कि अब यहाँदेखि निस्किने कुनै पनि उपाय छैन, कुनै पनि बाटो छैन भन्ने हामीलाई लाग्दछ।
But always remember that God makes a way where there is none.
अनि त्यति बेला जहिले पनि हामी यो याद गरौँ कि परमेश्वरले चाहिँ हाम्रो निम्ति बाटो बनाउनुहुनेछ, जहाँनिर चाहिँ बाटो नहुने ठाउँमा पनि परमेश्वरले हाम्रो निम्ति बाटो तयार गर्नुहुनेछ।
Red Sea moments still happens in life.
अनि यो लाल समुद्रको कुरा चाहिँ हाम्रो जीवनमा अझै पनि हुने गर्दछ।
But God's power is revealed in impossible situation.
अनि परमेश्वरको शक्ति चाहिँ असम्भवका कुराहरूमा पनि देखिने गर्दछ।
Lastly, I want to say that from this moment on,
अनि म अन्तिममा तपाईँहरूलाई यो भन्न चाहन्छु कि यो समयदेखि
let us all become a better version of ourselves.
अनि हामी चाहिँ हामी आफैको चाहिँ एउटा असल, एउटा राम्रो खालको एउटा हामी व्यक्ति भएर जाउँ।
Let us break free from everything that keep us trapped.
अनि जुन कुराले चाहिँ हामीलाई पासोमा पार्दछ, त्यो कुरादेखि चाहिँ हामी छुटकारा पाएर हामी अगाडि बढौँ।
Let us not complain for what we do not get, but let us acknowledge for what we are getting.
अनि जुन कुरा हामीले पाएका छैनौँ, त्यो कुराको लागि हामी उहाँमा गनगनाउने होइन, तर जुन कुरा परमेश्वरले हाम्रो जीवनमा दिनुभएको छ, त्यो कुरालाई हामीले याद गर्दै गरौँ।
Let us not live in doubts and confusion.
अनि शङ्कामा अथवा कुनै पनि अविश्वासको कुराहरूमा हामी नजियौँ।
Even when the future seems unclear, let us faith in God.
अनि हाम्रो भविष्यका कुराहरू चाहिँ एउटा धमिलोहरू देख्दै गर्दाखेरि, क्लियर नदेख्दै गर्दाखेरि पनि हामी परमेश्वरमा नै विश्वास अनि भरोसा राखौँ।
May this time, may this season become a time of victory over every challenge.
अनि यो समय चाहिँ अनि यो दिनहरू चाहिँ सबै कुराहरूमा चाहिँ के त परमेश्वरको विजय चाहिँ सधैँभरि रहेको होस्।
Let us remain faithful.
अनि हामी सधैँ विश्वासयोग्य रहौँ।
Let us strengthen our faith
अनि हाम्रो विश्वासलाई चाहिँ हामी अझै बलियो तरिकाले हामी बढाउँदै लग्यौँ।
and obey God's will with all our hearts and minds.
अनि परमेश्वरको इच्छालाई चाहिँ हामी हाम्रो सारा हृदयले र सारा समझले चाहिँ हामी त्यसलाई पालन गर्दै जाउँ।
Because He is powerful, He can do everything for us.
अनि उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो निम्ति सबै कुराहरू गर्न सक्नुहुन्छ।
He is able to do all things
अनि उहाँ चाहिँ सबै सबै कुराहरू गर्न सक्ने परमेश्वर हुनुहुन्छ।
and able to make a way where there seems to be no way.
अनि त्यो ठाउँमा पनि उहाँले बाटो बनाउनुहुन्छ जहाँनिर चाहिँ हाम्रो मानिसहरूले चाहिँ बाटो नदेख्ने गरेको ठाउँमा पनि उहाँ बाटो तयार गर्ने परमेश्वर हुनुहुन्छ।
I also believe that if we stay calm and walk in obedience,
अनि म पनि यो विश्वास गर्दछु कि जब हामी इमान्दारी भएर शान्तमा हामी अगाडि बढ्छौँ भने,
He will provide us and He will guide us.
अनि उहाँले चाहिँ हामीलाई डोर्याउनु हुनेछ र हामीलाई चाहिएको कुराहरूलाई उहाँ हाम्रो जीवनमा उहाँले दिनुहुनेछ।
He will protect us.
अनि उहाँले हामीलाई सुरक्षा पनि गर्नुहुनेछ।
May we all leave behind fear, negativity, and hopelessness.
अनि हामीमा भएको हरेक त्यो डर अनि निराशाका कुराहरू, आशारहितका कुराहरूलाई हामी हाम्रो जीवनदेखि हामी पछाडि हामी छोडौँ।
May we all move forward with courage.
अनि हामी के त एउटा साहसको साथ हामी अगाडि बढौँ।
Peace and confidence in God's promises.
अनि एकदमै धेरै आँटिलो र शान्तिसँग परमेश्वरमा हामी अगाडि बढ्दैछौँ।
Forgive me if I have made mistakes here and there.
मलाई तपाईँहरू सबैजनाले माफ गरिदिनु भएको होस् यदि मैले बोल्दा बोल्दा यता कतै गल्ती गरेँ भने।
And thank you so much for listening.
अनि धेरै धेरै धन्यवाद सुन्नुभएको लागि।
May God bless us all.
परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।
जय मसीह।
जय मसीह।